हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल भुम भिलेज ब्लगमा। आज चाहिँ म अब मल बोक्नु जाँदैछु। त्यहाँ तल बारीमा मकै छर्नका लागि मल बोक्नु पर्ने छ, तर पानी परेको परेकै छ दिनैपछि कामै गर्नु दिँदै छैन, मल बोक्नै दिँदै छैन पानीले। जानु पर्यो मल बोक्नु, फेरि पानी परिजान्छ ल एकैछिनमा। एकछिन घाम लागे जस्तो गर्छ, एकैछिन पानी पर्छ। कहाँको बोक्नु मल? मल पनि के दुई भारी पनि छैन रहेछ। यसरी घोप्टा घप्लक्क घोप्टिनु पर्ने। तर त गर्मी पाउने रहेछ, जाम पर्यो भन्छ ल। उसै गर्मी मात्रै हुने रहेछ। माटो बस्दैछ। हिलै हिलो, के छु। पानी परेर के गरौँ न गरौँ, मल पनि पानी पनि एक पर्छ नि त दिनकै। म चाहिँ आज आउँदैछ है फुपूकोदेखि, फुपूकोमा गएको आज आउँदैछ।
मैले कपडाहरू पनि धोइराखेको छु, सुकेको छैन।
तँलाई अनि कहाँ गएको? यता मल बोक्नु आउन।
मलाई त भोक लाग्दैछ।
ए कस्तो भोक लाग्छ हौ न, भोक पो लाग्यो भन्छ त हेर्नुमा त।
अनि भोक
अहिले आउँदैछ, के खाने र भोक लागेर, भोक लाग्यो भन्दै आउँदैछ। भाइ चाहिँ पानी आइगयो है, माथिबाट गुडु आयो, एकैछिनमा पानी पर्छ कि। मल बोक्नु पऱ्यो भनेको के दिन्थ्यो पानीले। कति पानी त। ए अहिले भर्खरै कहाँबाट आइस? दिदी मात्रै आयो त? कहाँबाट आएको तिमी चाहिँ?
माथि।
माथिबाट? बिराली पनि भोकाइ छ है, हिँड्यो गर्दैछ। दही चिउरा दिनु पऱ्यो,
दही जस्तो चाहिँ छैन।
दुध जस्तो छ नि। पानी पऱ्यो भने एकछिन मल बोक्नु भनेको त। हेर्नु मलाई पनि आइज है टोका लिएर भनेको। भोकाइछ न्याउ न्याउ गर्दैछ। भात राखिदियो, बिरा ए कुखुराहरूले खाइदिइहाल्छ। मल लागेको छ भने मल बोकेको मैले, पानीले दिएन नि। आगो फुक्नु सकेन, म फुकिदिनु पऱ्यो। खाजा खाऊ है चिउरा,
हुन्छ, मन पर्दैन, दुध खाने हो।
दही र चिउरा मिठो हुन्छ त। दिएको
हजुर, म चिउरा हाल्छु।
है भाइले।
हुन्छ।
बिस्तारै खनाउने बोकिन्छ।
हस्।
ढल्काउ बिस्तारै।
जस्तो त छैन, अलिक बाक्लो पो हुन्छ होइन?
यो बाक्लो भएको छैन।
यो
कस्तो पानी परिगयो कि एकछिन मल बोक्नु भने दिएन। अनुहार चाहिँ निरै गएछ होइन।
हो।
चिया चाहिँ बनाइ खाएछ अनि सुतेछ।
अनि मलाई बनाइदिनु भएको थियो।
बनाइदिनु भएको रहेछ।
म पनि भिजेँ।
बिरालो पनि अगाएछ है।
त्यो खोलाको माथिल्लोमा छ नि, हो त्यो हिँड्ने ठाउँ, त्यो खोलाबाट हिँड्ने ठाउँ छ नि दुईवटा, हो त्यसको सिधा बाटो छ नि, हो त्योबाट आएको अनि अलिक पर आएको होइन।
अँ। अँ। मिठो छ।
मिठो।
चिया बेच्दैछ।
मम्मी, मलाई उतो दिनु त। अहिले पेटलाई आराम गराउँदैछ होला।
कसले?
बिरालो।